नमो रत्नत्रयाय। सराजे म राजेन्द्र मान बज्राचार्य वज्रयान हेल्थ टिप्सको कार्यक्रम आजको 70औं श्रृङ्खला लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। र 70औं श्रृङ्खलासम्म पुग्दाखेरि हामी लकडाउनमा बसेको दिनबाट प्रारम्भ गरेको हुँदा आज 70औं दिनमा प्रवेश गरेको छ। तपाईहरु सबैको मंगलमय होस् र कसैलाई पनि कुनै पनि दुःख झेल्न नपरोस्। यही शुभ मंगलको कामना गर्दै आज म वज्रयान बौद्ध परम्परामा जुन शुभ मंगलको कामना सहित सगुन लिने बेला पाठ गरिने स्वस्ति वाचन वाक्यलाई म प्रार्थना गर्न गइरहेको छु। ओम नमो बुद्धाय समर्थ स्वस्ति वकुरुतां बुद्धा स्वस्ति देवा ससाक्रा स्वस्ति सर्वाणि भूतानि सर्वकालं दिशन्तु बुद्ध पुण्यानुभावेन देवतानां मतेन च यो यर्थ समविपरीत सर्वोत्थोद्य समृद्ध्यताम्। स्वस्ति वो द्विपदे भवन्तु स्वस्ति वस्तु चतुष्पथे स्वस्ति वो व्रजतां मार्गे स्वस्ति प्रत्यागतेषु च स्वस्ति रात्रौ स्वस्ति देवा स्वस्ति मध्ये दिने स्थिते सर्वत्र स्वस्ति वो भवन्तु मा चैषा पापगमातनं गमत। सर्वे सत्त्वा सर्वे प्राणा सर्वे भूताश्च केवला सर्वे वै सुखिनः सन्तु सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् पापगमतनम्। यानिह भूतानिह समागतानिह स्थित्यानि भूपावन्तरिक्षे कुर्वन्त मैत्री सततं प्रजासु दिवा च रात्रौ च चरन्तु धर्मम्। आदौ कल्याणं रेव कल्याणं परेव सान्य कल्याणं स्वर्गं सुव्यञ्चलं केवलं परिपूर्ण परिशुद्ध परिवदातं ब्रह्मचर्ये सम्प्रकाशरम् आयुर्वृद्धि यशो वृद्धि वृद्धि विद्या शैव सुखाशैव जनधन सन्तान सप्तवृद्धि अस्तु। यो स्वस्ति वाचनलाई सधैँ नै शुभ कार्यको समयमा प्रार्थना गर्ने गरिन्छ, वाचन गर्ने गरिन्छ। र आज वज्रयान हेल्थ टिप्समा तपाईहरुलाई म विविध जानकारी जुन हामी घरमा बसिराख्दा वा कहीँ कतै जाँदाखेरि घटना घट्ने सक्ने घटनालाई लिएर तुरुन्तै हामीले त्यस्तो घटना घटेमा के गर्नुपर्छ भनेर जानकारी गराउन गइरहेको छु। यस सन्दर्भमा सर्वप्रथम म कसैले आगोले पोल्यो भने के गर्ने? आगोले पोलेपछि त्यसको जलनले धेरै नै पोलेको छ भने पीडा सहन सक्दैन। अनि जहाँ आगोले पोलेको छ, तातो पानीले, तातो कुनै पनि चाहिँ पदार्थले चाहिँ पोलेको छ भने त्यसको पीडा हुने, त्यहाँ चाहिँ एकदम चाहिँ रातो भएर चाहिँ अनि त्यहाँबाट चाहिँ पछि चाहिँ त्यहाँ डढ्ने वा चाहिँ पाप्रा निस्कने आदि इत्यादि चाहिँ हुन सक्छ। त्यसकारण यसरी कुनै पनि चाहिँ पोलेको ठाउँमा हामीले विविध प्रकारले गर्न सकिन्छ। सर्वप्रथम त्यसरी पोलेको ठाउँमा यो चिसो पानी जुन चाहिँ रनिङ वाटर भनेको भन्ने गरिन्छ, धाराको टुटीमा वा कुनै बोतलले चिसो पानी लगातार पोलेको ठाउँमा त्यहाँ चाहिँ राख्ने गर्यो भने त्यसले कुनै पनि फोका उठ्न वा त्यो जलन चाहिँ बढी चाहिँ पैदा गर्न चाहिँ दिँदैन। यो पहिलो चाहिँ हो। दोस्रो के भन्दाखेरि हामीसँग यदि घरमा नरिवलको तेल छ भने त्यो नरिवलको तेल पोलेको ठाउँमा चाहिँ बिस्तारै चाहिँ लगाइदियो भने पनि यसले चाहिँ नि यो 4-5 पटक लगायो भने चाहिँ नि केही चाहिँ खराब हुन दिँदैन। अब त्यसै गरेर नरिवलको तेल छैन भने घरमा कहिलेकाहीँ चाहिँ यो सरसौँको तेल चाहिँ हुन सक्छ। त्यो सरसौँको तेललाई चाहिँ यो कपुर छ भने कपुरसँग मिसाएर तपाईँले चाहिँ यो 5-6 पटक लगाइदिनु भने यसले पनि कुनै दाग धब्बा चाहिँ बस्न नदिकन त्यो पोलेकोलाई निको पार्ने गरिन्छ। तर परम्परागत रूपमा हाम्रो चाहिँ प्रचलन के छ भने जसको कारणले पनि यो पोलेको घाउहरू चाहिँ के चाहिँ पोल्न साथै चाहिँ तातो पानीले होस् वा आगोले होस् वा चियाले कुनै पनि चाहिँ कुराले पोल्यो भने पोल्न साथै पहिला चाहिँ जुन भुइँ लिपेर चाहिँ राख्ने चाहिँ पुरानो घरहरूमा र अहिले पनि चाहिँ कहीँ कतै चाहिँ त्यस्तो पुरानो घरहरू जहाँ भुइँ लिपिएको छ भने त्यो लिपेको ठाउँमा पानी वाल्ल खलाइदिने अनि त्यहाँ चाहिँ जुन हिलो माटो हुन्छ त्यो चाहिँ घाउमा लगाइदिइराखेर पनि हुन्छ। र यसरी चाहिँ यो विभिन्न प्रकारले उपचार गर्यो भने हामीलाई पोलेको घाउलाई त्यहाँ चाहिँ तुरुन्तै यो फर्स्ट एडको ट्रिटमेन्ट गर्न सकिन्छ। र पोलेको घाउ चाहिँ मा चाहिँ के पनि गर्न सकिन्छ भने तपाईँको घरमा तुलसी छ भने तुलसीलाई पानीमा चाहिँ पिसेर पिनेर चाहिँ त्यो मलमको रूपमा लगाउन सकिन्छ। अब त्यो पनि छैन, के पनि छैन भने पक्कै पनि तपाईँको घरमा टुथपेस्ट त छँदैछ। पोलेको ठाउँमा टुथपेस्ट लगाइदिँदाखेरि पनि त्यो पोलेको घाउ पोलेको ठाउँमा खराब हुन चाहिँ दिँदैन। अनि त्यसै गरेर घरमा खरानी चाहिँ एकदम राम्रो खालको चाहिँ खरानी छ भने खरानीमा तिलको तेल चाहिँ अथवा तोरीको तेल राखेर त्यहाँ चाहिँ राखिदिइराखेर पनि हुन्छ। र सानो सानो चाहिँ पोलेको छ भने जहाँ पोलेको छ त्यहाँ तोरीको तेल दलेर फेरि आगोमा सेक्दाखेरि पनि त्यसले बेफाइदा हुन दिँदैन। अब यो विभिन्न प्रकारले तपाईँहरूसँग चाहिँ जे अगाडि छ त्यो कुरालाई तपाईँले चाहिँ यो पोलेको ठाउँमा लगाउनु भयो भने यो तुरुन्तै चाहिँ खराब हुन चाहिँ दिँदैन। र अब पोलेको चाहिँ ठाउँमा त्यो कम भइसकेपछि अनि चाहिँ अब केही पाकेन अथवा रातो भएन, फोका उठेन भने चाहिँ यसलाई चाहिँ खासै चाहिँ केही पनि चाहिँ गर्नु परेन। अब यदि चाहिँ फोका उठ्यो भने चाहिँ त्यसमा चाहिँ तोरीको तेल वा सर्स्युको तेलमा कपुर मिसाएर अनि त्यसमा चाहिँ तुलसीको पात पनि पिनेर राखेर त्यसलाई त्यो फोका उठेको वा चाहिँ पोलेको ठाउँमा र घाउ चाहिँ खराब भएको ठाउँमा लगाइदिनु भयो भने यसले तपाईँलाई चाहिँ फाइदा नै गर्नेछ र पाक्न दिँदैन। र तर चाहिँ के भन्दाखेरि पोलेको स्थानलाई हामीले चाहिँ सफा पानीले यो चाहिँ सफा पनि गर्न सकिन्छ, जसको कारणले त्यहाँ घाउ पाक्न दिँदैन। र फोका उठेको छ वा फोका उठेको चाहिँ नउठ्न दिनेको निमित्त जबसम्म त्यो पोलिरहन्छ त्यसमा निरन्तर रूपमा चिसो पानी सफा पानीले सफा गर्ने गरेको सन्दर्भमा पनि त्यो फोका चाहिँ उठ्न चाहिँ दिँदैन। अब त्यसै गरेर तपाईँले चाहिँ कुनै चाहिँ घरमा बस्दाखेरि कुनै चाहिँ यो चक्कु चुलेसी अथवा चाहिँ कोही चाहिँ बस्दाखेरि कुनै चोटपटक चाहिँ लाग्यो भने ती कारणले चोटपटक लागेको ठाउँबाट रगत बग्यो भने अब त्यसलाई चाहिँ रगत बग्न चाहिँ दिनु हुँदैन। अब रगत बग्न नदिनेको निमित्त तपाईँले के गर्न सकिन्छ भन्दाखेरि यो जुन चाहिँ गोल छ भने तपाईँको घरमा गोल छ भने त्यो गोललाई चाहिँ पिनेर रगत बगेको ठाउँमा छर्किदिइराखेर पनि हुन्छ, यसले चाहिँ रगत रोक्ने चाहिँ हुन्छ। अनि त्यो रगत बगेको ठाउँमा चाहिँ के भन्दाखेरि दुबोलाई सफा गरेर पिनेर रगत बगेको ठाउँमा त्यसको चाहिँ झोल रस चाहिँ चुहाइदिने हो भने पनि त्यसले चाहिँ रगत थाम्छ। त्यसै गरेर चाहिँ कुनै पनि कारणले काटेर रगत आएको छ भने त्यसमा अमला चाहिँ तपाईसँग घरमा छ भने अमलाको रस चाहिँ टप्काइदिए पनि त्यसले रगत थाम्ने गर्दछ। र अनि एक प्रकारको जुन चाहिँ त्यो तप जस्तो चाहिँ फुल्ने घाँस, जसलाई नेवारीमा ज्यापु घाँ भनेर भन्ने गरिन्छ, त्यो घाँसलाई चाहिँ को रसलाई चाहिँ चुहाइदिने हो भने पनि रगत चाहिँ बन्द चाहिँ हुने गर्दछ। र अनि यो पनि छैन भने तपाईँले चाहिँ तपाईँको घरमा तारपिन तेल छ कि मट्टी तेल छ कि अथवा चाहिँ तोरीको चाहिँ तेल, भुटेको तोरीको तेल छ, जुनसुकै प्रकारको चाहिँ तेलहरू त्यो काटेको ठाउँमा लगाइदिँदाखेरि पनि त्यसले पनि रगत थाम्ने चाहिँ गर्दछ। अब धेरै नै चाहिँ ठुलो घाउ भएर रगत बगिराखेको छ भने त्यसको चाहिँ जुन ठाउँमा रगत बगेको छ त्यसको माथितिर, जस्तो यहाँ रगत बगेको छ भने यहाँ यसरी च्याप्प समाइदिँदाखेरि पनि रगत चाहिँ त्यो थाम्ने हुन्छ। बगेको ठाउँमा अब हातमा कहीँ चाहिँ चोट पटक लागेर रगत बगेको छ भने त्यसले आफ्नो शिरमाथि यसरी उठाउन लगाउने, ताकि त्यो चाहिँ रगत बगेको रगत चाहिँ नि त्यहाँ चाहिँ नि घाउबाट चाहिँ नि के हाम्रो रक्त सञ्चार प्रणालीबाट जुन निरन्तर सञ्चार भइरहेको रगत त्यो घाउबाट बाहिर निस्कन नपाओस्। अब यसलाई चाहिँ नि के भन्दाखेरि घाउ सानो छ भने तपाईँले दिनको 3 पटक खालि चाहिँ नि त्यो दुबोलाई पिनेर राख्ने गरेको सन्दर्भमा अथवा दुबोलाई पिनेर चाहिँ नि नराखे तापनि तपाईँले चाहिँ तोरीको तेललाई चाहिँ निरन्तर रूपमा दिनको 3-4 पटक लगाउने हो भने त्यो काटेको घाउबाट रगत बहन छोड्छ र इन्फेक्सन पनि हुन चाहिँ दिँदैन, यसले निको पार्दछ। अब त्यो काटेको घाउलाई चाहिँ तर चाहिँ के भन्दाखेरि धुवाँ धुलो र ती चाहिँ पानी चाहिँ रहिरहनु हुँदैन, जसको कारणले इन्फेक्सन चाहिँ हुन सक्छ। अब त्यसै गरेर के भन्दाखेरि यो चाहिँ अहिले घरमा हामी चाहिँ बसिराख्दाखेरि हुन सक्ने भनेको के भन्दाखेरि कसै कसैले अन्जानवश वा कहीँ चाहिँ त्यो सिसा चाहिँ काँच चाहिँ फुट्यो, त्यसको टुक्राहरू मुखमा पर्न गयो कुनै खाद्य पदार्थ खाँदाखेरि भने त्यस्तो बेला चाहिँ त्यो काँच चाहिँ भित्र गएपछि हाम्रो आन्द्राको चाहिँ घाँटीको विभिन्न ठाउँमा काट्न सक्छ। त्यसकारण यस्तो अवस्थामा यो काँचको टुक्रा तपाईँले कथम कदाचित केही चाहिँ त्यो खाद्य पदार्थको साथमा निल्न पुग्यो भने त्यो काँचको टुक्रा निल्न पुगेको व्यक्तिलाई तपाईँले के गर्नुहोस् भन्दाखेरि घरमा त उसिनेको आलु भइहाल्छ, आलुलाई उसिनेर चिसो पारेर आलु तन्न चाहिँ खुवाइदिने र अनि दही पनि खुवाइदिने। आलु र दही खुवाइदिएको सन्दर्भमा जुन काँचको टुक्रा चाहिँ मुखभित्र परेर चाहिँ निल्न पुगेको अवस्थामा पनि भित्र कुनै घाउ चोट बिना त्यो व्यक्तिलाई सकुशल चाहिँ काँचलाई चाहिँ दिशाबाट चाहिँ निकाल्ने काम चाहिँ गर्दछ। त्यसै गरेर के हुन सक्छ कहिलेकाहीँ चाहिँ के भन्दाखेरि हामीले चाहिँ बस्दा बस्दै वा बच्चाहरूले नाकमा चलाउँदा चलाउँदै नाकभित्र कुनै पनि वस्तु चाहिँ छिर्न सक्छ। नाकभित्र कुनै पनि वस्तुहरू छिर्यो भने अब त्यो अवस्थामा के गर्ने? सर्वप्रथम त के भन्दाखेरि दायाँ छिरेको छ भने बायाँको प्वाल ठुनेर गर्न लगाउने, बायाँ छिरेको छ भने दायाँको प्वाल छिरेर गर्न लगाउने। अब यसरी गरेर पनि आएन भने त्यो व्यक्ति जसलाई नाकभित्र कुनै पनि वस्तु छिरेको छ त्यसलाई चाहिँ के भन्दाखेरि हाँच्यौँ आउने गरेर कुनै पनि वस्तु सुँघाइदिने। यसरी हाँच्यौँ आउने गरेर कुनै पनि वस्तुहरू चाहिँ सुँघाइदियो भने त्यो आफसे आफ बाहिर आउने गर्दछ। अनि कहिलेकाहीँ के हुन सक्छ भन्दाखेरि हामीले किला वा किला जस्तै कुनै पनि फलामका वस्तुहरू हाम्रो शरीरभित्र घोस्न सक्छ। कहीँ चाहिँ केही काम गर्दाखेरि वा जानाजान वा अन्जानमा कुनै पनि किला वा किला जस्तै वस्तुहरू चाहिँ फलामका वस्तुहरू हाम्रो शरीरमा घोच्यो भने त्यसलाई कसरी निकाल्ने त भन्दाखेरि अब बाहिरबाट देखिने गरेर छ भने त्यसलाई चाहिँ हामीले चाहिँ कुनै पनि सानो चिम्टीले चाहिँ त्यो काँडा निकाले जस्तो निकाल्न भइहाल्यो। तर भित्र चाहिँ पस्यो, त्यो चाहिँ हामीले निकाल्न चाहिँ गाह्रो भयो भने त्यस्तो काँडाको रूपमा बिजिएको किला वा चाहिँ फलामको चाहिँ जहाँ बिजिएको छ त्यो ठाउँमा चाहिँ के भन्दाखेरि सक्खर र प्याजलाई पिनेर, सक्खर र प्याजलाई पिनेर जहाँ चाहिँ किला वा किला जस्तै फलाम तत्त्व चाहिँ सानो टुक्रा घुसेको छ त्यहाँ चाहिँ यो चाहिँ लेप जस्तो चाहिँ राखेर अनि त्यसलाई बाँधिदिने। त्यो बाँधिएपछि अनि एक दिनभित्र वा आजको भोलि त्यो आफसे आफ माथि चाहिँ निस्कने चाहिँ हुन्छ। र त्यसपछि चाहिँ के गर्नुहोस् भन्दाखेरि सक्खरलाई चाहिँ पिनेर जहाँ चाहिँ त्यो किला चाहिँ निकाल्नुभयो, जहाँ फलामको टुक्रा निकाल्नुभयो त्यहाँ राख्नुभयो भने कुनै इन्फेक्सन पनि हुन दिँदैन। अब यसमा त झन् धेरै कुरा राख्न सकिन्छ। तपाईँको घरमा कुनै पनि एन्टिसेप्टिक मलमहरू छ भने त्यो राख्न सक्नुहुन्छ। अथवा चाहिँ घाउमा चाहिँ के पनि राख्न सकिन्छ भन्दाखेरि जुन आँखामा राख्ने अनि कानमा राख्ने यस्तो चाहिँ यो काँडा यो फलामको कुराहरू बिजेको ठाउँमा आँखामा राख्ने वा कानमा राख्ने तपाईँसँग कुनै ड्रप्स चाहिँ पुरानो यो चाहिँ प्रयोग गरेर बाँकी रहेको छ भने त्यो किला वा चाहिँ फलामको कुरा चाहिँ त्यहाँबाट निकालिसकेपछि त्यहाँ तपाईँले यो लगाइदिनाले त्यसले इन्फेक्सन हुन दिँदैन। अब आयु यात्रामा हामी कहिलेकाहीँ जाँदाखेरि के हुनसक्छ, प्राय मोटरमा जाने बेलामा मोटर चाहिँ नफापेका भनौँ न, जसलाई चाहिँ मोटरमा बसेर अलिकति चाहिँ दूरी लामो दूरी जानु पर्यो भने वाकवाक्ती लागेर बान्ता हुन सक्छ। अब यो अवस्थामा सकेसम्म तपाईँ यात्रा गर्दाखेरि खाली पेटमा यात्रा नगर्नुहोस्। खाली पेटमा यात्रा गरेपछि पनि बान्ता हुन सक्ने सम्भावना बढी नै हुन्छ। र जसलाई चाहिँ त्यो यात्रामा चाहिँ बान्ता हुने चाहिँ गर्दछ ती व्यक्तिहरूले यात्रा गरिरहँदाखेरि चाहिँ कुरा गर्ने, गफ गर्ने गर्यो भने वायु चाहिँ भित्र छिरेर पनि यो के भन्दाखेरि यात्रामा बान्ता चाहिँ हुन सक्छ। अब यो भयो प्रिकसन लिने कुरा। तर चाहिँ तपाईँले प्रिकसनकै लिने कुरामा यात्रा गर्दाखेरि तपाईँले यो ल्वाङ, दालचिनी, सुकुमेल वा चाहिँ कुनै पनि चाहिँ यो मिश्री मुखमा राखेर यात्रा गर्नुभयो भने पनि यसले बान्ता आउँदैन। अनि यसरी बोलिरहँदाखेरि तपाईँको मुख सुक्ने बानी छ भने त्यसले पनि यो चाहिँ के हुन्छ, यो हाम्रो चाहिँ टन्सिल चाहिँ जस्तो जुन लत्रेको हुन्छ चाहिँ घाँटीमा, त्यो चाहिँ सुकेर कहीँ पनि ट्याक्क अड्क्यो भने त्यहाँ चाहिँ एकदम लगातार चाहिँ हाँस्यो आउने चाहिँ अथवा चाहिँ सर्केको जस्तो हुने र त्यसले बान्ता पनि हुनसक्छ। यो अवस्थामा पनि र यात्रा गर्दाखेरि पनि तपाईँले मुखमा चाहिँ के भन्दाखेरि यो ल्वाङलाई अलिकति नुनमा चाहिँ चोपेर मुखमा राख्ने गरेको सन्दर्भमा यो वाकवाक्टे लाग्ने बान्ता हुने चाहिँ हुँदैन। त्यस कारणले यी कुराहरूलाई तपाईँले चाहिँ साधारण चाहिँ कुरा हो, चिन्तन मनन गरेर अलिकति प्रिकसन लिन सकेको खण्डमा कुनै पनि चाहिँ यात्रामा जाँदाखेरि सहज वातावरण बन्ने गर्दछ। अब त्यसै गरेर यस्तै चाहिँ हामीलाई चाहिँ कहिलेकाहीँ पर्न सक्ने भनेको माछा खाँदाखेरि माछाको काँडा अड्किन सक्छ। माछाको काँडाभित्र चाहिँ घाँटीमा चाहिँ छिरेर अड्किन सक्छ। त्यो अवस्थामा के गर्ने त भन्दाखेरि सबभन्दा पहिले यस्तो अवस्थामा तपाईँले चाहिँ यो घाँटीमा अड्किएको माछाको काँडा देखिने छ भने कुनै चिम्टीले निकाल्न सक्नुहुन्छ। अब देखिने छैन भने केरालाई चाहिँ तपाईँले कपासमा बेरेर, केरालाई कपासमा बेरेर निल्ने गर्नुभयो भने यो चाहिँ नि काँडा निस्कने चाहिँ गर्दछ। र यो काँडा चाहिँ यसरी बिजिएकोमा महत्त्वपूर्ण रूपमा चाहिँ के हुने गर्छ भन्दाखेरि यो लाली गुराँस, लाली गुराँसलाई तपाईँले पाउँछ भने त्यो लाली गुराँसको पाउने अवस्थामा वा पाएको चाहिँ अवस्थामा के गर्नुहुन्छ, लाली गुराँसले तपाईँले चाहिँ 3-4 वटा फुललाई मजाले चपाएर निलिदिएको खण्डमा पनि यो काँडा बिजिएकोलाई निकाल्न सकिन्छ। र वज्रयान हेल्थ टिप्समा आज विभिन्न चाहिँ समय परिस्थिति अनुसार हामीलाई हुन सक्ने यो विभिन्न अप्ठ्याराहरू, घाउचोटहरू, आगोले पोलेको, काँडा बिजिएको, बान्ता हुने यी कुराहरूलाई चाहिँ तपाईँहरू समक्ष चाहिँ राख्दै आजको वज्रयान हेल्थ टिप्सको 70औं श्रृङ्खलालाई यी अन्त गर्न चाहन्छु। भवतु सर्वमङ्गलम।